सूर्य अस्ताउँदैछ, आकाश सुनौलो हुँदैछ, धरतीमा अन्धकार छाउँदैछ, तर श्रद्धाको ज्योति भने झलझली बलिरहेको छ। यो केवल उत्सव होइन, यो त आत्मशुद्धिको यात्रासँग सूर्यसँगको संवाद अनि निष्ठासँगको प्रतिज्ञा समेत हो। किनकि नहाए खाए विधिसँगै सुरु हुने पर्व छठको आज तेस्रो अर्थात् मुख्य दिन। नेपालको तराई मधेसको सबैभन्दा ठुलो पर्व हो छठ। तर पछिल्लो समय यो पर्व मधेसमा मात्र सीमित छैन। पहाडसहित विभिन्न परम्पराका नेपाली बीच सांस्कृतिक घुलमिलले साझा पर्व बनेको छ। र त राजधानी काठमाडौँका बागमती नदी किनारसँगै रानीपोखरी, कमलपोखरी सहितका नदी तथा ताल किनार छठका निम्ति यसरी बेहुली झैँ श्रृङ्गारिएका छन्।
म गौरीघाट छठ समितिको अध्यक्ष। अब संरचना जहाँसम्म यो हाम्रो सहकार्य हो, पशुपति विकास कोष वडा 8 र छठ समिति तिनजनाको कम्बाइन्ड हाम्रो एफर्टमा यहाँ छठ हुने हो। तपाईँको व्रतालुको घाट यहाँ 600 छ क्यापेसिटी हाम्रो। अब हेर्ने मान्छे मेला जस्तै लाग्छ, मान्छे चाहिँ 3 देखि 5 लाख एनटिसीको अनुसार। यहाँ सुरक्षा निकायहरूसँग हाम्रो समन्वय हुन्छ, तिनै अब सशस्त्र प्रहरी हाम्रो भइहाल्यो, इभन आर्मी सबैको कोअर्डिनेसन हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति क्षेत्रमा गुह्येश्वरी मन्दिर अघि बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थलमा सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका छन्। यस वर्ष राजधानीमा गुह्येश्वरीबाट गौरीघाटसम्मको बागमती नदी किनारको दायाँ बायाँ कमलपोखरी, थापाथली, कुपन्डोल, सानेपा स्थित रामतीर्थ लगायत स्थानमा नक्खु खोला, विष्णुमती र बागमती नदी किनारमा छठ घाट निर्माण गरी सजाइएको छ। आज बेलुका अस्ताउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ दिएका व्रतालु मङ्गलबार बिहान सूर्य नउदाउँदासम्म छठ पूजा स्थलमै जागराम बस्छन्। बिहान उदाउँदा सूर्यलाई पूजा आराधनासहित अर्घ दिएपछि 4 दिने लामो छठ पर्व सकिन्छ। छठ व्रत गरेमा मनले चिताएको पुरा हुने सूर्य पुराण लगायत ग्रन्थमा उल्लेख गरिएको छ।
अब भक्तजन त सहजै छ नि, सबैको आफ्नो आफ्नो सेपरेट सेपरेट घाट हुन्छ, त्यही आफ्नो ठाउँमा बसेर पूजा गर्ने हो। त्यहाँ मूर्ति हामी त्यहाँ अहिले सिँगारिरहेछ नि मूर्ति, त्यहाँ एउटा मूर्ति बस्छ, एउटा चाहिँ गुहेसी मन्दिरनिर बस्छ, दुईवटा मूर्ति हाम्रो हुने हो। पालसाल यो यसै त हुने हो।
यो पूजा कसरी चल्छ? जस्तो बेलुकादेखि सुरु भएर भोलि
भोलि बिहान सिद्धिन्छ। यो त पूजा त 4 दिन चल्छ, यो त धेरै चोखो बस्ने, यो त धेरै कठिन पूजा हो। यो सबैले यत्रो मान्छे आउँछ, व्रतालु तपाईँको 500-550 भन्दा माथि नाग्दैन।
मुख्यतः हिन्दू तथा जैन धर्मावलम्बीहरूले आस्था, श्रद्धा र निष्ठापूर्वक सूर्यदेव र षष्ठी देवी अर्थात् छठी देवीको आराधना गरेर 4 दिनसम्म मनाउने छठको पहिलो दिन नहाए खाए स्नान, शुद्धता र आत्मसंयमको सङ्कल्प लिने दिन हो। दोस्रो दिन खरना, निराहार शरीर र भरिपूर्ण मन। साँझको आकाशमा चम्किएको चन्द्रमा साक्षी बन्छ श्रद्धाको। तेस्रो दिन घाटमा हजारौं दीपहरू झिलिमिली, फूल, टोकरी, फलफूल र नदी नै किन नहोस्, सबैको एउटै स्वर, जय छठी मैया। व्रतालुहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्, कृतज्ञतासँगै आँसु र उज्यालो सँगसँगै। र बिहान जब पूर्वबाट सुनौलो घाम पानीमा लुटुपुटु खेल्न थाल्छ, त्यो क्षण केवल सूर्य उदाउँदैन, आस्था उदाउँछ, आत्मा उज्यालिन्छ। छठले सिकाउँछ, सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको हिन्दू तथा जैन समुदायको विश्वास रहिआएको पाइन्छ। हिन्दू ग्रन्थ अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख भएको भेट्न सकिन्छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको धार्मिक विश्वास रहेको पाइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ मानिन्छ भने चैतको षष्ठी तिथिमा पनि सानो छठका रूपमा केही ठाउँमा यो पर्व मनाइन्छ। समग्रमा यो पर्वले सिकाउँछ कि उपासना केवल मन्दिरमा होइन, जीवनका प्रत्येक श्वासमा हुन्छ। त्यसैले त छठ केवल पर्व मात्र नभएर विश्वासको विज्ञान, निष्ठाको नयन र समर्पणको सूर्योदयका रूपमा विकास र विस्तार भइरहेको पाइन्छ।